क्या अनि कस्तो त्यतिखेर त भनेको केही हुँदैन नि, असर पार्दैन नि। खाली भएर
कानमा नि हाल्छु।
यो त चल्दैछ।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ।
म डाइटमा छु, डाइटमा हो, म प्रोटिन खाएको भर्खर।
र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। र हामीले ब्लग चाहिँ आज स्टार्ट गरेको चाहिँ पहिरन बुटिकबाट रहेको छ। सो हिजोको भिडियो हेरिहाल्नु भयो होला हजुरहरूले होइन, हामी यति धेरै रमाइलो गऱ्यौँ होइन, ड्रेस यति धेरै राम्रो बनाइदिनु भएको थियो, खानेकुराहरू त्यस्तै नै मिठो थियो र यति मिठो मिठो कमेन्टको लागि thank you so much. र अहिले चाहिँ हामी यहाँ भेला भएको कारण चाहिँ साथीहरू हाम्रो रिवाज इभेन्टको चाहिँ ओपनिङ छ। उहाँ भाइहरूले पनि के अरे दोकान खोलिसक्नु भएको छ। त्यहाँपछि चाहिँ अब उहाँको चाहिँ ओपनिङमा जानुपर्ने छ। सो साथीहरू अब यहाँ ओपनिङमा जानुभन्दा अगाडि चाहिँ यहाँ हाम्रो के खुवाइ हुँदैछ, चटपटे लुतीको ड्रेस हेर्नु न, यहाँ कस्तो राम्रो ड्रेस लाएर लुती।
छुँदैन, नचाहँदा पनि पुग्यो कि पुगेन थाहा छैन। मैले केही भएको छैन त।
डाइटिङ गरेको अहिले भात नखाएर हामीले डाइटिङ।
6 बजे उठेको म।
अब त के अरे अब फेरि दिदी बहिनीको चाहिँ भेट भइरहेको छ क्या साथीहरू। अब यहीँ नै छ पार्लर बेबोको होइन, हजुरहरूलाई थाहा नै छ। अनि त्यहाँपछि चाहिँ दिदी बहिनीको भेट भइ नै राख्छ, ढुक्क हुन्छ।
अब त भेट भइरहेको देखाउँदा त अब बिहानदेखि बेलुकासम्म भेट हुन्छ।
त्यहाँपछि चाहिँ नि खाना चाहिँ यति यति खान थाल्यो, तर अस्ति अस्तिको भन्दा साथीहरू खाना चाहिँ अलिक खान थालेको छ है। जिउ अलिकति केही हुन्छ कि, अलिकति जिउ लाग्छ कि भन्ने अलिकति आश छ, नभए त काचाङ कुचुङ मात्रै खाने, खाने नखाने साथीहरू।
यो आज फेरि अचार पनि बनाउँदैछ।
अनि हामीले चाहिँ अब यहाँ अनि साथीहरू हाम्रो घरको चाहिँ के अरे ढलाइ हुँदैछ आज। अनि ढलाइ के अरे सिद्धिसकेपछि चाहिँ अनि अब हाम्रो अरू पनि काम छ, काम चाहिँ देखाउँदै गर्छु साथीहरू, बोलेर भन्दा नि काम देखाउँछु म हजुरहरूलाई।
ल साथीहरू, म चाहिँ यहाँ हाम्रो घर बनाउने ठाउँमा आइपुगेको छु अहिले। अहिले चाहिँ हाम्रो सेकेन्डको ढलाइ सुरु भइरहेको छ आज चाहिँ। अनि माया चाहिँ आज त्यहाँ बुटिकमा गएको छ एकछिन कामले, हल्का काम छ अरे, अहिले आइहाल्छ। अब यतिको ढलाइ हुँदैछ साथीहरू, हाम्रो घर माथि ढलाइ हुँदैछ, काम धमाधम हुँदैछ साथीहरू। यो मौसमले चाहिँ साथ दिइरहेछ, घाम लागिरहेछ होइन। अहिले चाहिँ मजाले घाम लागोस्, किनकि ढलाइ गरुन्जेलसम्म चाहिँ घाम लागेको राम्रो हुन्छ होइन। भरे पानी पऱ्यो भने चाहिँ फेरि एकदम नराम्रो हुन्छ भरे। अनि यो ढलाइ गरेको 2-3 घन्टादेखि चाहिँ पानी पर्दा हुन्छ अरे ठेकेदारले भनेको, किनकि अहिले केमिकल हुन्छ नि त, पहिले पहिले सुक्न टाइम लाग्थ्यो, अहिले चाहिँ 2-3 घन्टामै सुक्दो रहेछ नि त ढलाइ गरेको। यसरी काम पुरा धमाधम हुँदैछ साथीहरू। बल्ल त्यो त यो सबैको यस्तै हो कि हाम्रो मात्रै यति टाइम लागेको? 6 महिना लाग्यो यार, यति दुई तलाको ढलाइ गर्नको लागि 6 महिना टाइम लियो यार। आम्मामा, अरूले त 6 महिनामा त तपाईँको 3 तले घर ढलाइ गरेर पनि सबै फिनिसिङ हुन्छ भन्छ मान्छेहरूले होइन। तर हाम्रो यो ठेकेदारले चाहिँ के भएर हो, घरि पानी परेर भन्छ, घरि के भन्छ, ढिलो गर्छ। आज पनि फेरि 12 बजिसक्यो हेर्नु न, अब 12 बजीदेखिको उहाँले 11 बजीदेखि ढलाइ गरेको, अब कति बजीसम्म लाउने हो ढलाइ पनि। त्यस खटु चाहिँ खटिरहेछ, मान्छे चाहिँ अलिक धेरै लाउनु पर्ने हो कि के हो, यति नै छ मान्छेहरू। ल साथीहरू, सामान धमाधम झर्दैछ। बाटो फेरि यस्तो अप्ठ्यारो छ कि साथीहरू, सानो भएर। भयो भयो भयो, उता लाग्छ गाडीमा, उहाँ लाग्छ है पानीमा। आउँदैछ चिसो, चिसो आउँदैछ।
आउँदैछ, ए आउँदैछ अरे, आउँदैछ आउँदैछ चिसो।
ऊ भाइ चिसो दियो त, चिसो छ, चिसो ल्याउ न भाइ, तातो किन ल्याएको?
ए हरियो ल्याउनु, हरियो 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 पनि खाँदैन।
हरियो हरियो अरे।
हरियो हरियो।
ओ ठेकेदारज्यू, पानीमा लाग्ला है। ल साथीहरू बाटै ब्लक भयो आज त, आमामा यता जाने र यताको बाटोहरू पुरै ब्लक भयो। माथि तार तार पुरै ब्लक भयो त बाटो त। हाम्रो ठेकदारज्यू फेरि खटिराख्नु भएको छ धेरै। म नआए पनि काम त हुने हो कि साथीहरू, यहाँ माथि ठेकदारले पुरै काम जिम्मा लिएर आएको छ, तर आफूलाई फेरि नआइकन चित्तै बुझ्दैन क्या, किनकि आफूले पनि हेर्नुपर्ने हुन्छ नि त। अब माथि ढलाइ गर्दा फेरि त्यो राम्ररी मिसिन चलाएन भने चाहिँ कस्तो हुन्छ भने भोलिको दिनमा क्र्याक हुने, पानी सो झर्ने खालको हुन्छ नि त। त्यही भएर माथि यसो आएर हेऱ्यो भने चाहिँ केटाहरू पनि काम गर्छ नि त आँखा अगाडि भएपछि त। अनि त्यो माथि भाइब्रेट हो कि के हो त्यो मजाले चलाउनु पर्ने हुन्छ नि त ढलाइ गर्दाखेरि त। फेरि आफू आएन भने त्यो काम फेरि राम्ररी नगर्ने, छिटो छिटो गर्ने हुन्छ। अनि फेरि यिनीहरूलाई चाहिँ के रहेछ भने हाम्रो काम गर्ने दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ के रहेछ भने घर साउलाई चाहिँ देख्नै नहुने, चिसो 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 जतिखेर पनि चिसो, दिनभरि यहाँ बस्दा फेरि 6-7वटा चिसो चाहिँ आम्मामा। ठेकदारज्यू यहाँ खटिराख्नु भएको छ पुरै मजाले, बाटै ब्लक भयो आज त। अनि अस्तिको पालि चाहिँ हामीले के गरेको थियौँ भने ढलाइ गर्दाखेरि चाहिँ त्यो जुन हाम्रो पुरानो सिस्टम हुन्छ नि, आफै घरमा खाना बनाएर खिलाएको थियौँ। यो पालि चाहिँ हामीले अलिकति माया भ्याएको छैन नि त, माया एकदम काममा व्यस्त छ। अनि म पनि घरमा कस्तो भने आज मेरो अचार बनाउने दिन हो, अचारको काम हुँदैछ उहाँ घरमा, भाइ बहिनीहरू काम पुरा अचार बनाउँदैछ। अनि म गएर फेरि अचार पनि बनाउनु पर्ने हुन्छ नि त, त्यही भएर चाहिँ म भ्याएकै छुइनँ आज। त्यही भएर अनि आज चाहिँ हामी त्यो खाना आफै दिने अस्ति चाहिँ अब आज पनि दिने भनेको थियौँ, तर आज चाहिँ नभ्याएर चाहिँ अब उहाँहरूलाई चाहिँ पैसा सबैलाई 200-200 300-300 कति कति हुन्छ सबैलाई बाँड्नुपर्ने हुन्छ। 20-25 जना हुनुहुन्छ यहाँ होइन काम गर्ने, त्यो त ठेकदारले भनेको खाना खिलाएन भने 300-400 300-400 कति कति दिनुपर्छ अरे नि त हामीले। त्यसपछि अनि काम गर्दा फेरि आज गर्मीको यस्तो गर्मी छ, अनि त्यस्तै कोक चाहिँ बेला बेलामा ल्याइदिइराख्नु पर्ने रहेछ क्या। अब जम्बुको गर्मी फेरि कस्तो छ, गर्मी होस् क्या ढलाई गरेको बेला चाहिँ होइन, पानी चाहिँ नपर्दोस्, बरु भरे बेलुका जति पर्नु छ पर्दोस्। फेरि मौसम फेरि यस्तो चेन्ज भइहाल्छ हेर्नु नि, यहाँ केही काम भयो भने यस्तो हुन्छ क्या मौसम चाहिँ फेरि। म चाहिँ अघिदेखि मायालाई पर्खिरहेको छु। आज फेरि हाम्रो बाहिर जाने काम पनि छ नि त, हाम्रो भाइहरूको चाहिँ ओपनिङ छ क्या आज, ओपनिङ छ हाम्रो यो रिवाज इभेन्ट भन्नेको। हाम्रो भाइले अहिले अफिसियल अफिस खोलेको छ नि त, हाम्रो जस केटाहरूले चाहिँ अफिसियल अफिस खोलेको छ, इटहरीमै खोलेको छ। अनि हिजो ओपनिङ थियो, अनि हिजो भ्याइनौँ फेरि। अनि आज चाहिँ हामी ढलाइ भएर पनि यसो एकछिन गएर आउने, भाइहरूको पहिलोचोटि अफिस खोलेको छ इटहरीमा, गएर ओपनिङमा यसो भिजिट गर्नुपर्ने छ। म चाहिँ मायालाई पर्खिरहेको छु, अघिदेखि आएको छैन। ल साथीहरू यसरी ढलाइ हुँदैछ अब हाम्रो चाहिँ होइन, आज यहाँको ढलाइ सिद्धिन्छ। के अरे यहाँ धमाधम गर्दैछ हाम्रो केटाहरू। लाइन गएको हो, लाइन गयो?
लाइन गयो, त्यही अब जेनेरेटरबाट अब लाइन।
ए ए ए। के अरे भाइ? ठेकेदार कहाँ छ ठेकेदार?
ठेकेदार खोइ कता गयो?
साथीहरू, अहिले चाहिँ हामी सपिङको लागि निस्किसकेको छौँ। अनि यसो अब ओपनिङमा दाजुभाइहरूले खोल्नु भएको छ, यसो सक्सेसको लागि अब बिजनेस सफल होस् मेरो भाइहरूको भनेर आशीर्वाद सोध्दै हाम्रो लाफिङ बुद्ध चाहिँ दिँदाखेरि एकदम बिजनेसलाई राम्रो, एकदमै झन् राम्रो हुन्छ अरे बिजनेसको लागि चाहिँ।
लाफिङ बुद्ध। काताकुती लगाइदिइहाल्छु।
काताकुती लगायो भने चाहिँ उहाँलाई पैसा झर्छ अरे, उहाँले पैसा बोकिराख्नु भएको छ। यसरी नै धेरै पैसा कमाउनुहुन्छ मेरो भाइहरूले। मैले चाहिँ यो लिइसकेको छु साथीहरू होइन। अब के को मिनिङ, के को मिनिङ लु भन्नु,
यसको मिनिङ थाहा छ यो तिनवटाको?
नराम्रो नसुन्नु, नराम्रो नदेख्नु, नराम्रो नबोल्नु।
यतिको ट्यालेन्ट चाहिँ हुनु पर्यो क्या।
अनि हामी बुद्धिस्ट होइन त, थाहा छैन यति।
ए यो त थाहा हुनै पऱ्यो नि।
यतिको चाहिँ ट्यालेन्ट हुनु पर्यो क्या है। थाहा थियो तिमीलाई अहिलेसम्म?
मलाई थाहा थियो, तर मैले के थाहा छ, त्यो महात्मा गान्धीले भनेको त्यो मात्रै थाहा छ मलाई, बुरा मत सुनो, बुरा मत देखो, बुरा मत कहो।
यो पनि त्यही नेपाली भर्जन हो क्या।
यो ल साथीहरू, अब यो चाहिँ हामीले लियौँ। अनि बहिनीले चाहिँ लक्ष्मी भगवान्को लिनुभएको छ। मैले चाहिँ एकचोटि म चाहिँ के गणेश भगवानै लिनु नि, गणेश भगवान्,
अनि म चाहिँ के? गणेश होइन हौ, लाफिङ बुद्ध हौ। कहाँ चाहिँ गणेश चाहिँ कहाँ देख्नुभयो?
कतिवटा लाफिङ तिमीले?
लाफिङ बुद्ध, लाफिङ बुद्ध बुद्धै दिँदाखेरि राम्रो हुन्छ क्या, पैसै पैसा हुने एकैचोटि होइन, जे हुन्छ मालामाल।
सुतेको दिउँ होला म चाहिँ। मालामाल भएर हामीलाई पार्टीमा बोलाइहाल्नुहुन्छ कि
नानी कछुवा कति राम्रो हुन्छ।
है?
यो कछुवा पनि राम्रो हो नि, कस्तो राम्रो हो, एकदमै राम्रो हो यो पनि।
म त घोडा दिउँ क्या हो, छैन घोडा?
कछुवा नि पुरा फर्काएर राख्दाखेरि
घोडा पनि छ, घोडा पनि राम्रो हुन्छ है, घोडा र नर्स।
घोडा छैन अरे।
छैन घोडा?
है कस्तो राम्रो झलल्ल परेको रहेछ।
ल मैले चाहिँ यो चुज गरेँ।
सुनै सुन
अब बेबोले हेर्दैछ कुन हो।
यहाँले कति
अहिले चाहिँ हामी आइसकेको छौँ सुजातिका खजानामा। यो चाहिँ हाम्रो झुम्काहरू यति राम्रो राम्रो छ यहाँ चाहिँ। अनि बेबोको चाहिँ घाँटी खाली भएर उसले चाहिँ कानमा पनि
कानमा नि हाल्छु। औँसी झार्नु पर्यो आज। कति पैसा हो?
यस्तो यो राम्रो छ
500मा हुने हो, 550 टोटल दुइटैको गरेको एउटा
मात्रै। ए हो, एकदम मिलाएर गरिदिनु।
दुइटैको जोड्नु भयो
अनि एकदम एकदम डिस्काउन्ट गरेर, फुल डिस्काउन्ट गरेर हामी जहिले त आउँछौँ। अनि साथीहरू यहाँ चाहिँ एकदमै दामी दामी छ हो सबै। मलाई चाहिँ यो यस्तो आँखामा लागेको, मलाई त यस्तै यस्तै मनपर्छ नि त साथीहरू, यस्तो झुलुक झुलुक मनपर्छ क्या। म चाहिँ यस्तो लाउने बानी छ क्या, मलाई यस्तै मनपर्छ, यस्तै जम जम परेको मनपर्छ। तर आज चाहिँ मैले यस्तै, तर आज चाहिँ मैले हेर्न सानो लागेको छु नि, यत्रो लागेको छु। आँखा गइसकेपछि त पख एकछिन हेर,
कता गयो आँखा?
टपमा
आँखा गएपछि त
नसकिने भयो है।
अनि भेना हुँदा हुँदा किन पेमेन्ट गरेको?
भेनालाई कति दुःख दिनुभएको?
जहिले त भेना तिर्छ होइन, आज एक दिन
भेना हुँदा हुँदा म त मेरो भेना भएको त म त एक रुपियाँ पनि तिर्दिनँ।
मेरो त काम पो छ, जानु पर्ने हो।
भेनालाई माया गर्ने हो क्या, लुट्ने होइन।
अब यो हो नि त नि हाम्रो साली यस्तो हुन्छ।
यस्तो माया मोह शब्दले मेरो बुढा फुस्लाउने होइन है।
हाम्रा नि बुढा छन्।
ज्वाइँ अहिले समाचारमा हुनुहुन्छ।
ल समाचार भन्नुमा व्यस्त हो भाइ त।
साथीहरू अनर्थ नसोच्नु होला है, फेरि बेबो चाहिँ मेरो बहिनी हो, छोरी सम्मानको मान्छे, हामी जिस्किन्छौँ मात्रै है, फेरि धेरै कुरा बुझिन्छ नि त।
यस,
बुढा कस्तो छ
खोइ अन्त
तपाईँलाई त सुहाउँछ नि यस्तो अतरङ्गी चिजले, मलाई पो सुहाउँदैन।
सुहाइरहेछ त,
भन न? यसले सहायो यसले सहायो यसले सहायो
सुहाइरहेछ, त्यसले सुहायो।
है। मलाई चाहिँ यस्तैहरू मनपर्छ क्या।
यसले पनि सुहाइरहेछ कि
कस्तो तिमीले भन्नु नि त सुहाएन भनेर,
सुहाएर कसले भन्यो सुहाएन भनेर, सुहाइरहेछ भनेको छु मैले,
मैले फर्स्टमै भन्यौ क्या सुहाएन भनेर।
सुहाइरहेछ त,
मलाई अनि साह्रै नि, मैले तिमीले एक शब्दमा मन पर्नु पऱ्यो क्या, सुहायो कि सुहाएन।
सुहाइसक्यो सुहाइसक्यो।
एक शब्दमा है, बाँकी शब्द बोल्न पाइँदैन।
ल साथीहरू हाम्रो चाहिँ रिवाज इभेन्ट आइसक्यौँ है। रिवाज इभेन्ट चाहिँ हजुरको कहाँ रहेछ भने लोकेसन चाहिँ यो विराटनगर जाने बाटोदेखिको लिएर सट्टै पसेर यो हेल्पपोस्ट चाहिँ यहाँ छ है।
ओ my God, रिवाज इभेन्ट यहाँ हो,
हाम्रो इटहरीको हेल्पपोस्ट यहाँ छ, हेल्पपोस्ट केही यता रहेछ रिवाज इभेन्ट।
रिवाज इभेन्ट यहाँ रहेछ।
तपाईँले केही पनि देख्न भएन।
ल साथीहरू अब चाहिँ हामी आइसक्यौँ
त्यो दुईजना ह्यान्डसम ह्यान्डसम थियो नि बुच्चीहरू।
भाइहरूको अफिसमा।
अन्धो पनि यति साह्रो अन्धो भयो कि भेना बाहिरको अरू कोही नै देख्दिनँ।
अब्बुई, म त मरे।
ओहो देख्यो,
यो कस्तो सायरी हानेर त मेरो बुढालाई त कब्जामा राख्छ कि क्या हो?
माथि यता यता यताबाट यताबाट।
ल कताबाट हो? चस्मा लाएर खोइ त सालीले, तपाईँको सालीले देखेको
अनि मैले भनिनँ भेना बाइक कोही देख्दिनँ क्या म
म बाइक कसले देख्दैन अरे अनि?
बाटै बिर्सेछ। ल भेना, म त के भन्नु नि साथीहरू, भेना बाइक केही देख्दैन अरे, बाटै देख्दैन अरे। म त ए यहाँ चाहिँ रहेछ हाम्रो बाटो, यहाँ चाहिँ रिवाज इभेन्टको चाहिँ the way.
यहाँबाट चाहिँ इन्ट्री रहेछ होइन?
यो चाहिँ बाटो बाटो घाटो। ए भेनाको कति फोन आएको,
फोन आउँछ त हौ, फोन आउँछ।
नाइस नाइस अफिस बनेछ। रिवाज इभेन्ट भनेपछि यतिको चाहिँ हुन पर्नुहुन्छ है।
यतिको चाहिँ हुनु पर्यो। कहाँ गए मेरा राजाहरू?
नमस्कार, आयौँ हामी, नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा।
वाउ, रिवाज इभेन्ट
आइपुग्यौँ हजुरहरूको अफिसमा। अब हाम्रो पार्लरको ओपनिङमा पनि यस्तै ब्युटिफुल डेकोरेसन गर्नु होला।
दामी। वाउ, नमस्ते।
अरे भाइ
अफिसको मलाई यो कलर थिम चाहिँ डेन्जर मन पर्यो है मलाई। वाह, हेर्नु त साथीहरू, आहा, यहाँ गिटार
काम गरिहाल्नु पहिला, काम चाहिँ गरिहाल्नु।
दामी भाइ यार, राम्रो एकदम यार।
कस्तो राम्रो लाग्यो मलाई ब्ल्याक र व्हाइटको म्याचिङ
जस्तो तिमीहरू ह्यान्डसम छ त्यस्तो निकालेछ अफिसको
है, ब्ल्याक र व्हाइट,
होइन ma'am?
Yes,
Black white Thames.
Black र व्हाइट। ल
यता यता यतातिर कस्तो राम्रो
कङ्ग्रा खै त,
अबि अबि
देखिन्छ।
यो त देखाउन पऱ्यो नि, पऱ्यो नि त हौ। अनि
ल कङ्ग्रेचुलेसन मेरो भाइलाई, एकदम धेरै अझै उन्नति गर्नु, धेरै हाम्रो
यस्तै अफिस अब नेपालभरि।
खै यो इग्नुसको नाम चाहिँ होला क्या मलाई।
अल ओभर नेपालमा सबै हाम्रो ब्रान्च हुनु पर्यो रिवाज इभेन्टको। अहिलेसम्म सर्भिस चाहिँ सबैले पाइराख्नु भएको छ, अझै पनि हाम्रो अफिसहरू चाहिँ ठाउँ ठाउँ हुन सफलता होस् मेरो भाइको। एकदमै दिदीकोबाट चाहिँ हृदयदेखि आशीर्वाद।
अब मेरो पालो है फेरि।
अनि यति धेरै खुसी लागेको छ मेरो भाइहरूले यति राम्रो राम्रो काम गरेर सबैको माया पाउनु भएको छ हजुरहरूले।
धन्यवाद।
नमस्कार। ल आउनुहोस्।
ल हजुरहरू,
ए मेरो गिफ्ट खोइ, मेरो भाइहरूलाई यहाँ दिनु पऱ्यो नि।
गिफ्ट पनि पो रहेछ।
ए अँ दुईजनालाई है एकदम।
ए ल है ल, thank you.
Thank you so much, thank you.
ल म्याम जानुहोस्।
मेरो बाबा आएको समात दिनुहोस्, यो त कसले समात दिने हो?
अँ
उहाँले र मलाई चाहिँ
ल
ए
वानमा खिचिहाल्नु त दुई शब्द बोलिहाल्नु। नमस्कार, 7:30 बजेको समाचार लिएर म फेरि उपस्थित भइसकेको छु। मैले हिजै 7:30 बजेको समाचारमा भेटौँ भनेको थिएँ। सो अहिले चाहिँ हामी आइसकेको छौँ, देख्न सक्नुहुन्छ हाम्रो रिवाज इभेन्ट्समा होइन। अघि पनि मैले तपाईँहरूलाई भनिसकेको थिएँ, अफिसियली अफिसवाला चाहिँ थिएन, जस्ट एउटा नाम मात्र थियो। अब अहिले चाहिँ यो फिजिकल अफिस पनि भइसकेको छ। अब तपाईँहरू डाइरेक्ट आएर अफिसमा टक्क आएर उपर खुट्टी लगाएर चाहिँ टक्क के भन्छ त्यो सल्लाह गफसप मिटिङ गरेर चाहिँ तपाईँहरूले डेकोरेसनको लागि चाहिँ यहाँ काम कुरा गर्न सक्नुहुन्छ है।
कुन तरिकाको
अब हामी चाहिँ खदा लाउने कार्यक्रम गर्छौँ, त्यो टाँसौँ न यस्तो लगाइदिउँ ल उहाँहरूलाई।
एकदम धेरै धन्यवाद तपाईँहरूलाई। Thank you so much, thank you so much एकदम।
धन्यवाद।
ए हाम्रो अब यता
हेलो
म बनाइदिइहाल्छु।
धेरै धेरै धन्यवाद है, आइदिनु भएको, एकदम खुसी लाग्यो।
झन् खदा लाउँदा त है त्यत्तिकै म पागल भएको होइन नि त।
धेरै धेरै धन्यवाद होइन।
अघि हाम्रो साइडबाट थियो, अब हामीलाई रिवाज इभेन्टको साइडबाट। ल त, वा नाइस।
ल अब स्वयंको पालो।
ल धन्यवाद धेरै धेरै। मेरो पालोमा ताली आयो त।
ल साथीहरू, मैले लोकेसन देखाइहालेँ हजुरहरूलाई है। यो चाहिँ मेरो बाबुहरूले चाहिँ दुईजना भाइहरूले चाहिँ हाम्रो अफिस खोल्नलाई चाहिँ रिवाजको अफिस मैले हजुरहरूलाई अस्ति पनि भनेको थिएँ, हाम्रो अफिस थिएन र अहिले चाहिँ अब अफिस भइसकेको छ। मैले लोकेसन पनि तपाईँहरूलाई देखाइसकेको छु र हाम्रो रिवाज इभेन्ट त हजुरहरूलाई पनि थाहा नै छ होइन, हामीलाई कति माया गर्नुहुन्छ र हामीले कति माया गर्छौँ भनेर उहाँहरूको कामले माया गरेको हो हामीले होइन। र हाम्रो इटहरीमा हाम्रो भाइहरूले अफिस खोल्न पनि एकदम सक्षम हुनुभएको छ होइन। डेकोरेसनले पनि सबैको मन जित्नु भएको छ। अनि हाम्रो अफिस पनि मेरो भाइहरूको कहिले हुन्छ भन्ने मेरो सपना थियो। सो अफिस पनि मेरो भाइहरूको ए देख्न पाइयो क्या साथीहरू, मेहनत भनेको यसलाई भनिन्छ है। हेर्नु है मेरो भाइको अफिस यस्तो भयो क्या साथीहरू, यति धेरै खुसी छु, यति धेरै खुसी छु होइन। अनि साथीहरू हाम्रो चाहिँ मेरो फाइनली भाइहरूको चाहिँ अफिस भइसकेको छ रिवाज इभेन्टको। अनि हजुरहरूले देख्न सक्नुहुन्छ है। अनि हजुरहरूले अब चाहिँ मिटिङमा फोनको भरमा हजुरहरूले कल गरेर रिवाज इभेन्टको लोगो देखेर मैले अघि पनि भनिहालेँ, भाइहरूले पनि भन्नुहुन्छ फोन गरेर। अनि अब चाहिँ मिटिङ गर्ने ठाउँ पनि भयो, कतै जानु परेन, हाम्रो रिवाजको के अफिसमै आएर हजुरहरूले मिटिङ गरेर मजाले आफ्नो निर्धुक्क डेकोरेसनको बारेमा मजाले सरसल्लाह गर्नलाई यति राम्रो सोफा लचक लचक भएको सोफा राखिदिनु भएको छ।
अब पहिला चाहिँ क्याफेतिर मिटिङ गर्थ्यौँ, अब चाहिँ हामी अफिसमै आउने भयौँ।
पहिला चाहिँ हामी क्याफेतिर होइन यताउतितिर गर्थ्यौँ होइन, तर अब अहिले चाहिँ हाम्रो अफिस भएको छ। अफिसमा चाहिँ अब हामी टक्कसँगले स्ट्यान्डर्ड तरिकाले भाइहरूको डेकोरेसन, हिजोको मैले तपाईँहरूलाई भनेँ नि होइन, हिजोको हाम्रो प्रोग्रामको यति धेरै मन पराउनु भएको थियो तपाईँहरूले डेकोरेसन, हाम्रो रिवाज भाइहरूले पनि गराएको। अनि हाम्रो मेरो त अब पास्नेकै सबै कुराहरू होइन, अब हामी टक्कसँगले अफिसमा बसिसकेको छौँ साथीहरू। हामी चाहिँ अहिले आइसकेको छौँ, हाम्रो पसल बनिँदैछ है साथीहरू। यो चाहिँ पछाडि चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो पसल बनिँदैछ र लोकेसन चाहिँ रहेको छ हाम्रो राइनो इटरी कम्प्लेक्स अगाडि छ हाम्रो चाहिँ। यो चाहिँ हाम्रो यो चाहिँ कम्प्लेक्स हो। ए यो चाहिँ कहाँ रहेको छ भने इटरी सङ्गीत चोक, त्यो देख्नु भएको छ हजुरहरूले, इटरीकै हुनुहुन्छ भने चाहिँ देख्नुहुन्छ। इटरी सङ्गीत चोकैमा चाहिँ रहेको छ मेरो बुढाको अचार बनिँदैछ। यहाँ चाहिँ तोडफोड हुँदैछ साथीहरू भर्खर। अब आजदेखिको चाहिँ यो हिजोदेखिको गर्नुभएको हो। यहाँ चाहिँ तोडफोड हुँदैछ, यहाँ कामहरू चाहिँ स्टार्ट हुँदैछ साथीहरू। ए यहाँ चाहिँ यसरी काम बनिँदैछ, यहाँ काम हुँदैछ। यहाँ चाहिँ कस्तो टाइपको बनाउने भनेर चाहिँ मैले राखिसकेको छु, कस्तो हुन्छ भनेर चाहिँ फाइनल लुक चाहिँ अब मलाई पनि एक्साइटेड छु हेर्नलाई हाम्रो बुढाको अचार चाहिँ साथीहरू। अब चाहिँ बुढाको अचारको चाहिँ हजुरहरूले
अफिसियल।
दोकानमा चाहिँ मजाले पहिला चाहिँ अब आफ्नै पसलमा राखेको थिएँ उसमा सेन्टर प्लाजामा, अनि त्यहाँपछि अहिले पनि छ सेन्टर प्लाजामै दाजुकोमा छ क्या अहिले चाहिँ पसल चाहिँ। तर अब चाहिँ हाम्रो बुढाकै अचारको लोगो भएको चाहिँ दोकान मैले खोल्दैछु हाम्रो इटरी सेन्टर प्लाजा, फेरि सेन्टर प्लाजा भन्दैछु, इटरी सङ्गीत चोकैमा चाहिँ हाम्रो राइनो कम्प्लेक्सकै तल छ। यो चाहिँ हाम्रो तल छ है। अनि यो चाहिँ राइनो कलेक्सन भयो, माथि यस प्लाजा भयो, अनि त्यहाँपछि यहीँ छ हाम्रो चाहिँ। यो चाहिँ बाटोको नेरी छ, अनि दाईहरूले बनाउँदै हुनुहुन्छ है। अनि यो चाहिँ हाम्रो कम्प्लिट भएपछि चाहिँ हजुरहरूलाई अब हाम्रो त ओपनिङ भइ नै हाल्छ। अनि बुढाको अचारको अब पर्सनल बुढाको अचारको चाहिँ लोगोसँगै हजुरहरूले अचार चाहिँ अब यहाँ स्टोरमा चाहिँ आउन सक्नुहुन्छ। किनभने अब हाम्रो प्रायः जस्तो चाहिँ के अरे हाम्रो बुढाको अचार चाहिँ हजुरको के अरे कपडा पसलमा राखेको छ नि त, कतिजना कन्फ्युज हुनुहुन्छ क्या। अब बुढाको अचारको लोगो हेर्दै आउनुहुन्छ नि त हजुरहरूले, बुढाको अचार कहाँ छ होला भनेर हेर्नुहुन्छ नि त। अनि त्यहाँपछि देख्नुहुन्न हजुरहरूले, कति भन्नुहुन्छ क्या, ला कपडा पसलमा रहेछ के अरे अचार त भन्नुहुन्छ क्या। अब चाहिँ अचारकै लोगो हुन्छ यहाँ स्टोर, बुढाको अचारको लोगो भएर यहीँ अचार केही स्टोर बनिन्छ उसको आफ्नै पर्सनल। अनि त्यहाँपछि चाहिँ हजुरहरूलाई एकदमै आनन्द हुन्छ। यहाँ लोकेसन पनि हजुरहरूलाई सुविधा, एकदम सुविधा, जतिखेर पनि हजुरहरूले यहाँ चाहिँ सर्भिस लिन सक्नुहुन्छ। हाम्रो 7 बजीदेखिको बिहान 7 बजीदेखिको बेलुका 9-10 बजीसम्म हजुरहरूले सर्भिस लिन सक्नुहुन्छ। किनभने यहाँ भनेको एकदम बिजी एरिया हो यो सङ्गीत चोकको चाहिँ। सङ्गीत चोकमा चाहिँ धेरै होटलहरू छ नि त अहिले साथीहरू, अनि होलसेलहरू छ। हजुरहरू सपिङ गर्दै गर्दै आउँदाखेरि पनि हजुरहरूले मजाले बुढाको अचार पाउन सक्नुहुन्छ। किनभने हजुरहरूलाई लोकेसन चाहिँ सहीमा मैले एकदम राम्रो लोकेसनमा मैले बुढाको अचारको स्टोर खोल्दैछु साथीहरू। हजुरहरूलाई यति धेरै सुविधा दिएको छु मैले, यति धेरै सुविधा किन भन्नुहोस् त हजुरहरूलाई। अब बुढाको अचार मात्रै लिन आउनलाई चाहिँ अलिकति गाह्रै पर्छ होइन, नभए त सपिङ गर्न आइ नै हालिन्छ, सागसब्जी लिन आइ नै हालिन्छ यहाँ सङ्गीत चोकमा होइन। हरेक कुरा पाइन्छ यहाँ सङ्गीत चोकमा। सङ्गीत चोककै नेरी चाहिँ बुढाको अचार पनि पाइन्छ होइन। अनि त्यसमा चाहिँ प्लस भयो क्या हजुरको। अनि यहाँ चाहिँ एकदमै साथीहरू एकदमै राम्रो ठाउँ मैले भेटेँ। अनि त्यहाँपछि मैले यहाँ स्टोर खोल्दैछु, तर स्टोर कस्तो बनिन्छ के बनिन्छ म भ्लग त ल्याउने नै छु होइन। तर अरूभन्दा नि मलाई खुसी लागेको चाहिँ के हो भने मेरो आफ्नै बुढाको अचारको चाहिँ स्टोर बनिँदैछ, मलाई त्यही एकदमै खुसी छु। अनि स्टोर चाहिँ कम्प्लिट भएपछि चाहिँ फेरि भिडियो लिएर आउनेछु। र हाम्रो चाहिँ डबल हाइट हो नि त होइन, तपाईँहरूलाई थाहा छ नि होइन, मेरो डेली भ्युजहरूलाई त सबै थाहा हुन्छ नि त। अनि मेरो त्यो डबल हाइटले गर्दाखेरि चाहिँ माथि उयो हुँदै थियो क्या, के अरे ढलाइ हुँदै थियो नि त। अनि त्यो बाँस अब त्यत्रो लामो डबल त।
भाँचियो क्या। अनि कस्तो त्यतिखेर पनि कस्तो टेन्सन भयो। अनि त्यहाँपछि फेरि अहिले फेरि सबैजना भएर अनि बाँस दुई तिनवटा मजाले, चार पाँचवटा मजाले डबल डबल त्रिपल त्रिपल लाएर मजाले बर्रो बनाएर अब काम स्टार्ट हुँदैछ क्या साथीहरू। काम रोकिँदै हुँदै काम रोकिँदै हुँदै गर्दैछ, किनभने आज मलाई मौसमले धोका दियो क्या। तर यति कुरा हो, सत्यको धन भनेको जस्तो हुन्छ होइन साथीहरू। मलाई यति नर्भस भइसकेको थियो कि किनभने यहाँ त सबै बेहाल हुन्थ्यो नि त पानी परेको भए। छेडिक आयो कि यति बाक्लो पानी आयो, छेडिक आयो, तर झ्याप्पै रोकिहाल्यो क्या साथीहरू। अनि अनु पनि नर्भस भइराख्नु भएको थियो, म त झन् त्यस्तै नर्भस भइहालेँ। त्यहाँपछि यो ढलाई नै हुँदैन भन्ने के अरे ठेकेदारले भन्नुभयो, तर एक लट चाहिँ सबै भिज्यो। तर ठिकै छ, अब काम स्टार्ट हुँदैछ। बरु रातभरि बुढा बस्नुहुन्छ यहाँ, म चाहिँ घर जान्छु। रातभरि बरु भए पनि राम्रो होस् एकदमै। यस्तो टेन्सन भएको छ आज त, यति टेन्सन भएको छ साथीहरू। अघि दिउँसो चाहिँ घाम यस्तो टनाटन घाम लागेको थियो होइन, सबैतिर भ्याउनु पर्ने हुन्छ, सबैतिर गर्नुपर्ने हुन्छ होइन। अब अनयालाई पनि, अनया पनि सानो छ, सबै उसलाई पनि टाइम दिनुपर्ने हुन्छ, उसको नास्ता यताउति, अब बाहिर पनि, अब अर्डर पनि होइन, सबै कुराहरू हजुरहरूलाई थाहा छ नि त होइन, सबै आफै गर्नुपर्छ भनेर। अनि आज चाहिँ ढलाई थियो, मैले मेरै हातले बनाएर मेरो सबै यहाँ ढलाई गर्ने काम गर्ने मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सबैलाई मैले बनाएर खिलाउँछु भन्ने ठुलो आश थियो क्या साथीहरू। अस्तिको ढलाइमा पनि मैले कति मिठो बनाएर खिलाएको थिएँ, त्यही आश हुन्छ भनेर मैले मेरै तरिकाले बनाएर खिलाउँछु भनेको थिएँ। अब यो ढलाइमा चाहिँ मैले सकिनँ क्या साथीहरू, मौसमले साथै दिएन, पानी परेर। अनि अब पैसा दिनुपर्छ अरे क्या, त्यसो भएपछि चाहिँ होइन कि के हो?
हो, त्यही दिनुपर्छ, ढलाइको बेला दिनुपर्छ अरे।
अनि के अरे पैसा दिनुपर्छ अरे। अनि ठिकै छ, पैसा दिएपछि त उहाँहरूले पनि किनेर खानुहुन्छ घरमा होइन। त्यहाँपछि नि अब पैसै दिने भयो क्या। यो पाल चाहिँ एकदमै टेन्सन भयो साथीहरू। यो पालको ढलाई चाहिँ यस्तो डेन्जर भयो कि पानी परेर सत्यानाश भयो एकछिन त, सबै भिजेको सबै। अहिले चाहिँ हामी यहाँ छिमेकी दिदीको माथि छतमा आइसकेको छौँ। आफ्नो कस्तो बनिँदैछ झुकझुक झुकझुक भएर क्या, माथि सिँढी चढ्नु चाहिँ आँट आएन कि मलाई। अब मलाई त डर लाग्छ यस्तो कुरामा। अन्त त्यहाँपछि म चाहिँ यहाँ माथि आएँ क्या छिमेकी दिदीकोमा। अनि टक्कसँगले हेर्नु न, यो हाम्रो ढलाई हो, छत चाहिँ यही हो। अब हुँदैछ साथीहरू। हजुर, बुझिनँ हौ दाइले के भन्नु।
मासु चिउरा खोइ?
मासु चिउरा बनाउने भनेको नि, अघि सातो लगिहाल्यो त अनि। अनि यस्तो हो, केही असर पार्दैन, केही असर पार्दैन। त्यही त भनेको, केही हुँदैन नि, असर पार्दैन नि। लचकै गयो नि, लचकै गयो।
त्यो टाँसेको छ नि यहाँ। त्यो टाँसेको छ नि यो।
त्यही त अघि भन्दै हुनुहुन्थ्यो क्या, आज बनाउनु हुन्न भनेर। अब यहाँ आफ्नो बिहा यहाँ बिजोग भइरहेको छ, त्यही भएर बनाउने सबैले भने नि हजुरहरूलाई, मैले बनाएको चाहिँ सबैले मन पराउनुहुन्छ क्या उहाँ दाईहरूले। अनि यहाँ आज त मासु चिउरा खिलाउनु भएन भनेर क्या। अब हेर्नु न, सबै कुराहरू हजुरहरूले देखिराख्नु भएको छ नि होइन। दिमागले भ्याउँदै भ्याउँदैन क्या मेरो। बल्ल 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 यत्तिको भयो है साथीहरू। हाम्रो चाहिँ यस्तो निराश भएको थिएँ म, यस्तो निराश भएको थिएँ, बल्ल भयो यत्तिको। ल कम्प्लिट, एकदमै खुसी छु म अब आज चाहिँ। अन्त अब यो भाइहरू त त्यो भाइहरू त यहाँबाट झर्छ अरे हौ साथीहरू, यहाँबाट टुई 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 झर्छ अरे क्या। आज रातभरि काम हुने रहेछ साथीहरू। अब हामी पनि यसरी छतमा बस्न पाइन्छ बिस्तारी। हाँ बुढो, हामी पनि यसरी मजाले छतमा बस्ने र, होइन?
आइसक्यो त अब।
टक्क होइन?
ए, यहाँ बसेर चाहिँ राम्रो, माथि बस्यो भने त है अझै। खुल्ला हुन्छ माथि। छतमा बस्यो भने त माथि।
बनिँदैछ है साथीहरू हाम्रो सपनाको घर, बुढाबुढीको
मेहनतको पसिनाको फल।
मेहनतको पसिनाको फल हुँदैछ, मेहनत गरिँदैछ। सोचेको पनि थिएनौँ साथीहरू हामीले यसरी घर बनाएर हामी छोराछोरी राख्न सक्छौँ भनेर, तर हामीले हार खाएनौँ, होइन बुढो? हामीले हार मानेनौँ, बुढाबुढी खट्यौँ, अनि खटेको अनुसारले पनि हामीलाई भगवान्ले पनि हेर्नुभयो, होइन? त्यहाँपछि नि हामी एकदमै कहिले पनि हामी हाम्रो दुःख भएर अनि के अरे बुढाबुढी हामी एकअर्कामा कहिले पनि हामी झै झगडा झगडा त अलिअलि त हुन्छ बुढाबुढीमा, तर हुन्छ नि अब हाम्रो के भन्छ त्यसलाई, छोराछोरीलाई असर पार्ने टाइपले झगडा नगरिकन हामी अघि बढ्यौँ क्या साथीहरू, अघि बढ्यौँ। अघि बढिसकेपछि चाहिँ हाम्रो मेहनतको परिश्रम चाहिँ यही हो घर। मलाई ठुलो धोको थियो मेरो आइसमालाई, मेरो देवरलाई हाम्रो घरमा होस् भनेर। सानो प्रिन्सेसको त नामो निशाना थिएन, सानो प्रिन्सेस आयो, सबै लिएर आयो उसले लक्कीहरू। हाम्रो संसारै उसले नै के अरे के भन्छ लाइफै चेन्ज गरिदियो क्या अनायाले। जस छोरी पाउनु भनेको अब भाग्यले मात्रै पाउँछ हुन्छ नि, छोरा पाउँछ भाग्यले, छोरी पाउँछ सौभाग्यले भन्थ्यो। हुनु चाहिँ उखान चाहिँ एकदमै ठिकै गरेको रहेछ भन्ने भयो क्या साथीहरू। मेरो कान्छी छोरी आएर चाहिँ एकदम हुन्छ नि हामीले गरेको मेहनतको फल चाहिँ एकदमै दिलाइदियो। जेठी छोरीले चाहिँ फेरि मेहनत गर्न सिकायो नि साथीहरू, जेठी छोरीले चाहिँ मेहनत गर्न, खुब मेहनत गर्न सिकायो, कान्छी छोरीले चाहिँ मेहनतको फल निकाल्न। दिदी बहिनी, मेरो बुढा चाहिँ के झोला बोकेर, मेरो ब्याग बोकेर बसिराख्नु भएको छ तपाईँ? आयो।
त्यो भयो अब हामी।